होइन, अझै छन् मन पराउने
यहाँ ताकिदिए, यहाँ आइहाल्ने कुरा थियो, यहाँ कुरा।
फेरि? लु सकेन हौ काका, हामी केटाहरू चाहिँ बाँचेको अर्थ भएन हौ, खोइ त पाउँदैनौँ त हामी त खोज्दा पनि। अनि यो हेर्नु त, केटी खोज्दै हिँड्ने केटाहरूको लागि
कति मान्छे मर्छन्, कति खर्च गर्छन् भन न।
मर्छन्। अब तपाईँको लागि आउनुलाई तयार भइसकेको। लु सकेन हौ।
आइया
होइन, के छ हौ, तपाईँ कुन राशिको काका भन्नु आज तपाईँको गोप्य कुरा खोल्नु न आज गर्नु
छोरा चाहिँ पुऱ्याइहालौँ भनेको थियो, यहाँ केले अल्झिएर
हो र?
अनि त्यहाँदेखि पछाडि बनाउनु भनेको।
तपाईँ पनि अब झिल्के भन्नु भने पनि झिल्के पनि देखिनुहुन्न, सामान्य देखिनुहुन्छ, तर तपाईँमा कला र खुबी चाहिँ छ क्या।
खै किन मन पराइहाल्छन् कोनि,
कसरी कसरी मन पराइहाल्छ क्या त्यो
चक्लेट दिएर फकाउनु पनि पर्दैन।
पर्दैन। तपाईँको त अझै लाइनमा छ भन्नुहुन्छ, अनि योभन्दा अचम्मको कुरा के छ त?
छ छ छ छ छ यहाँ आइहाल्छ भने न अरू नै खोजिया नि कुरा गर्ने थुप्रै थियो, यो कुरा अप्ठ्यारो भयो कि अब ऊ वस्तु भए पो किला ठोकेर बाँध्नु लहरै, मान्छे त बाँध्नु मिलेन। त्यस्तो फकाउने नफकाउने पलाइन छैन
बुढो मान्छे पनि भन्दैन उनीहरूले आउनेले, हो किन नराम्रो पनि भन्दैन, फोहोरी पनि भन्दैन, ए लुगै धुँदैन कि क्या मान्छे, नुहाउँदैन कि क्या त्यो पनि भन्दैन, खुसी साथ आउँछ।
भन्दैन।
जाने भनौँ भने त अहिले पो हिँडिहाल्ने रहेछ त होइन तपाईँको त रेडी। यत्रो गर्नु अनि यो त बडो अचम्म हो।
एउटा कुरा त अप्ठ्यारो गरेको छैन, बाँचेको अर्थ भएन भन्छ।
होइन हो नि, अनि केटाहरू त बाँचेको अर्थ भएन त नि। एउटा केटी मजाले पट्याउनु सकेर बिहे गर्नु सकेको छैन केटीहरू।
फेरि गडानामा चाहिँ पाँचवटा पाँचवटा पुग्छ अरे,
पाँचवटा भागी छ त भन्छ नि, तपाईँकै लागि मात्रै त रहेछ नि त, अरूको लागि खोइ त।
अर्को त ज्वानै खाएको छैन जस्तो भयो।
जान। लु धेरै दिनपछि हाम्रो भाइरल काकासँग भेट भयो।
हँसाइ
लु सेवर हो काका, सेवर सेवर होइन, कहाँ पुगेर आउनुभयो यसरी बिहानै?
सेवा र सेवा र सेवा र सेवा घुमघाम त हुने भयो, कता पो
घुमघाम बिहानै उठेर हिँड्नुभयो कता आज? कसकोमा कुन गाउँ पुगेर आउनुभयो?
पल्लो गाउँ पुगेर आएको म त।
के गर्दै हुन्छ आजभोलि घरमा?
के गर्ने अब, बसी बसै त्यस्तै दुःख सुख।
सन्चो सुबिस्तै हुनुहुन्छ? के छ स्वास्थ्य अवस्था कस्तो छ तपाईँको अहिले?
हँसाइ हँसाइ सुन्दा त हो रहेछ बुढो भन्थ्यो।
कसले?
यति माथि बजारमा को को नि अब बाटो हिँड्ने,
होइन, तपाईँलाई चिन्छ नि, सबैले चिन्छ नि प्रायःले। अब
हँसाइ त हो भन्छ।
तपाईँलाई भन्यो भने तपाईँलाई देख्यो भने मान्छे चिन्छ क्या, निहालेर यसो हेऱ्यो भने चिनिहाल्छ, जहाँ गयो भने चिन्छ। किनभने तपाईँ त एक जमाना त एकदमै भाइरलै हुनुहुन्थ्यो।
अनि अस्ति नै पनि तल हाम्रो सुबिते काकाको काममा गएको थिएँ कि, अनि न ओख्रेको न कहाँको दुईजना आएको रहेछ पाहुना।
अँ अँ
अनि एउटाले यसो कोट्यायो क्या, अनि यो बुढा त भनेर भन क्या,
अँ अँ अनि के भन्नुभयो लास्टमा?
अब हो भने त के भन्नु त,
होइन त्यो अब तपाईँलाई त अनि धेरैले चिन्छ नि त, किनभने अब तपाईँको भिडियो पहिले हामीले सुरुमा बनाएको भिडियोहरू राम्रो चलेको थियो। अब त्यो 74 वर्षको उमेरमा तपाईँले काकी ल्याउनु भएको थियो, 45 वर्षको काकी ल्याउनु भएको थियो। अनि त्यो कस्तो भने सुन्दाखेरि अलिकति अचम्मित हुन्छ नि त मान्छेहरू होइन, अरे हौ 74 वर्षको बुढाले 45 वर्षको केटी भन्दाखेरि त छक्क पनि पर्छ नि त, कोहीले पाएकै हुँदैन। अनि फेरि तपाईँ त त्यो एउटा मात्रै बिहे गर्ने पऱ्यो भने 3-4 जना कि कतिजना पो,
पाँचजना छजना हुन
अनि 5-6 जना बिहे गरेको। अनि त्यो कथाहरू तपाईँको हेर्ने मौका पाउँदाखेरि उहाँहरूले चाहिँ एकदम निहालिराखेको हुन्छ क्या तपाईँलाई, अनि त्यो गरेर तपाईँलाई चिन्छ। अनि तपाईँको फेरि अब हाँसो खतरा छ,
त्यही हाँसो त सबैले चिन्दो रहेछ त, अनि
अनि तपाईँको जस्तो एक्स्ट्रा हाँस्नु कसैले सक्दै सक्दैन,
निस्किँदैन,
निस्किँदैन क्या, निस्किन्छ त, निस्किँदैन निस्किँदैन। अनि त्यो हाँसोले गर्दा पनि मान्छेलाई त्यो
कोहीको बाहिर त उत्रिँदैन रहेछ, मुखमा चाहिँ देखिन्छ।
अँ आँ गर्छ। अँ अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई राम्रो चिन्छ, सबैले चिन्छ प्रायः बजारतिर। अब तपाईँ त्यति निस्किनुहुन्न, यसो बजार हाटतिर जानुभयो भने गाउँघरैतिर पनि नयाँ गाउँहरूतिर घुम्नुभयो भने चिन्छ तपाईँलाई।
हाँसोबाट चिन्छ।
हाँसो होइन, मान्छेबाट पनि चिन्छ, हाँसोबाट पनि चिन्छ। हाँसिदिनु भयो भने त चिनि नै गयो होइन, झन् साह्रो ठ्याक्क होइन यो त कहाँ देखेको सुनेको हाँसो भनिहाल्छ होइन।
झन् साह्रो।
नहाँस्दा पनि यसो होइन कता देखेको देखेको मान्छे छ त सुनेको जस्तो चाहिँ भन्छ क्या।
ठम्याइहाल्छ। सुनेको जस्तो।
तर हाँस्नु भयो भने त जहाँसुकै पनि ठ्याक्कै यो मान्छे त मैले कहाँ सुनेको हाँसो भनेर हेर्न आउँछ। त्यस्तै भयो तपाईँलाई उता मधेस जाँदा होइन,
म त छैन।
कहाँ
अस्ति त्यहाँ सिन्धुवा जाँदा हौ,
सिद्धमा पनि, अनि यता कता अरे
यता काकाको काममा।
त्यहाँ जाँदा पनि सबैले निहाले। अनि के छ आजभोलि कस्तो छ? अब त फेरि बिहे गर्नुहुन्न होला नि काका?
किन गर्दा हुँदैन र?
आ हुन्छ,
अहिले ल्याउनु थालेपछि 7वटा पुर्याउने नि त खुरुखुरु।
7वटा साँच्ची यो नगर्नु, बिहे गरिसकेपछि 7वटा पाउनुपर्छ भन्छ नि, के रहेछ यो 7वटा बिहे गर्नु
यहाँ छोरा चाहिँ पुर्याइहालौँ भनेको थियो, यहाँ केले अल्झिएर।
हो र?
अनि त्यहाँदेखि पछाडि बनाउनु भनेको नि।
तपाईँ पनि अब झिल्के भन्नु भने पनि झिल्के पनि देखिनुहुन्न, सामान्य देखिनुहुन्छ, तर तपाईँमा कला र खुबी चाहिँ छ क्या।
खै किन मन पराइहाल्छन् कोनि।
कसरी कसरी मन पराइहाल्छ क्या त्यो
चक्लेट दिएर फकाउनु पनि पर्दैन।
पर्दैन। अझै मन पराउनु छ है,
राम्रै लुगा बनाएर साँधिनु नि पर्दैन, मन पराइहाल्छ।
जस्तो घरमै बस्ने लुगा लाएर हिँड्दा पनि मन पराएकै छ। के यो अलिकति तपाईँको हाँसो पनि मिठो भएर होला
के हो के हो, खै को नि हौ?
होइन? अझै छन् मन पराउने
यहाँ ताकि यहाँ आइहाल्ने कुरा थियो, यहाँ कुरा।
फेरि? सकेन हौ काका, हामी केटाहरू चाहिँ बाँचेको अर्थ भएन हौ, खोइ त पाउँदैनौँ त हामी त खोज्दा पनि।
अर्थ भएन।
अनि यो हेर्नु त केटी खोज्दै हिँड्ने केटाहरूको लागि
कति मान्छे मर्छन्, कति खर्च गर्छन् भन न।
मर्छन्, अब तपाईँको लागि आउनुलाई तयार भइसकेको। लु सकेन हौ।
आइया,
होइन के छ हौ, तपाईँ कुन राशिको काका भन्नु आज तपाईँको गोप्य कुरा खोल्नु न आज। तपाईँसँग किन यसरी मान्छे हो
म त सिंह राशि नि हौ।
सिंह राशिको मान्छेलाई पनि होइन, कन्या राशि खोइ के के भयो भने चाहिँ त्यो चाहिँ असाध्यै मन पराउँछ अरे भन्थ्यो।
सिंह राशि म ऊ सिंह बर्खाको कि ऊ पानी बर्खाको खै के सो भन्छ त्यहाँ, ऊ किन हेर्दा मात्रै थाहा पाउँछ भन्छ।
अनि के साह्रो मान्छेलाई एउटा खोज्नुको लागि
पानी गुण हो कि खोइ कसो पो भन्छ।
एउटा बिहे गर्नुको लागि कत्रो समस्या छ हेर्नु त, केटीले मन पराइदिँदैन, आउनु खोज्दैन।
कति कति हिँड्छन्, कति खर्च गर्छन्।
अब यी गाउँघरमै अब कुरा गरेर नाम तोकेर नभनौँ, अब केटी खोज्ने कतिजना छ अहिलेसम्म पाएको छैन, जिउँदै बुढो भइसक्यो केटाहरू।
मर्ने बेला यो लामचौरे त मरो पनि बिहा गर्छु भन्दा भन्दै
लामदौरे त बिहे गर्छु भन्दा भन्दा केटी नपाएर मऱ्यो
केटी नपाएर नि लुर नभएर चाहिँ मरो, केटी नपाएर होइन।
हो।
अनि त्यहाँ सुनाबिर्नी फुपूलाई दिनु खोज्यो, कहाँ कहाँबाट दिनु खोज्यो र नि लुर नभएरै
के लुर भनेको चाहिँ
होइन, खर्च गर्नुपर्छ हिर्के हुने।
भनेपछि खर्च चाहिँ त्यस्तो लोभी थियो है, त्यो लोभले नै गर्दा बिहे गरेन, बिहे गर्दा चाहिँ खर्च ज्यादा हुन्छ भनेर है,
ऊ माथि जुङ्गेको छोरीहरू पुर्याउनु गएँ म
र पनि मानेन।
उसकै घरमा। नाति उसले त्यस्तैले त मेरो घर थाम्दैन भन्नु।
लास्टमा खोइ त नि, न उसले थाहा न कसले थाहा, मरेर गयो बिहे नगरी।
मरो।
होइन अब भन्दैछु त, यी गाउँघरमै पनि केटी खोजिदेऊ न केटी खोजिदेऊ भन्ने मान्छे छन् केटाहरू, बिहे नगरी बुढो भइसक्यो। अनि तपाईँको त अझै लाइनमा छ भन्नुहुन्छ, अनि योभन्दा अचम्मको कुरा के छ त?
छ छ छ छ छ यहाँ आइहाल्छ भने न अरू नै खोजिहाल्ने कुरा गर्ने थुप्रै थियो। यो कुरा अप्ठ्यारो भयो कि अब ऊ वस्तु भए पो किला ठोकेर बाँध्नु लहरै, मान्छे त बाँध्नु मिलेन।
अब एउटा त नभई नि भएकै छैन, यसो हराउनु पऱ्यो कराउनु पऱ्यो। अब एउटा एउटा वस्तु छ, के गर्नु, छोडेर हिँड्नु सकिएन।
बडो अचम्म छ तपाईँ। अनि यो राशिले पनि प्रभाव पार्छ भने चाहिँ तपाईँको सिंह राशिमा पनि केटीहरू निकै झुमिँदो रहेछ है।
त्यस्तो फकाउने नफकाउने चलन छैन
बुढो मान्छे पनि भन्दैन उनीहरूले आउनेले, हो किन, नराम्रो पनि भन्दैन, फोहोरी पनि भन्दैन, ए लुगै धुँदैन कि क्या मान्छे, नुहाउँदैन कि क्या, त्यो पनि भन्दैन, खुसी साथ आउँछ।
भन्दैन।
जाने भनौँ भने त अहिले पो हिँडिहाल्ने रहेछ त होइन तपाईँको त रेडी। यत्रो गर्नु भने यो त बडो अचम्म हो।
एउटा कुरा त अप्ठ्यारो गरेको छैन, बाँचेको अर्थ भएन भन्छ।
होइन हो नि, अनि केटाहरू त बाँचेको अर्थ भएन त नि। एउटा केटी मजाले पट्याउनु सकेर बिहे गर्नु सकेको छैन केटीहरू।
फेरि गडानामा चाहिँ पाँचवटा पाँचवटा पुग्छ अरे,
5वटा भागी छ त भन्छ नि, तपाईँकै लागि मात्रै त रहेछ नि त, अरूको लागि खोइ त।
अर्को त ज्वानै खाएको छैन जस्तो भयो।
जान होइन, अचम्मै हो क्या। यसो विचार गर्छु अब अझै पनि चाहिँ नि तयार छ भन्दाखेरि चाहिँ अचम्मै परेँ म त।
होइन, यहाँ सोमबारको हिजो अस्ति नै आउने कुरा थियो, आइवरी उहाँ पर घरमा पुगिवरी तरुल रोप्यो, यहाँ केले अल्झिहाल्थ्यो कि आउँदै।
फेरि अहिले घरमा पनि पुऱ्याइसक्नुभयो,
पुग्यो पुग्यो, आफै मैले पुगेको होइन, आफै पुग्यो।
तरुल पनि रोपेर गइसक्यो।
अँ
लो कतिको उमेरको अहिलेको चाहिँ?
तराईकै तरुलहरू खै हुन्छ हुँदैन, रोपेर गएर 26 सालको अरे,
होइन होइन, अहिलेको चाहिँ कति? 26 सालको भनेपछि त भर्खरकै हो नि, 26 सालको पनि अब होइन।
भर्खरकै हो। अँ मभन्दा त कति भर्खरको भर्खरको नि।
सबैभन्दा कति हो? अस्ति आएर तरुल पनि रोपेर गइसक्यो।
अँ
होइन, तपाईँको ग्रह नै त्यस्तो रहेछ हौ काका, एकदमै मान्छे खोइ कुन तरिकाले चाहिँ नि तपाईँसँग आकर्षण हुन्छ हुन्छ। मैले भने त तपाईँले न राम्रो लाउनु पऱ्यो, न राम्रो भएर हिँड्नु पऱ्यो, होइन,
नफकाउनै पर्छ
न फकाउनु पऱ्यो। एकचोटि देख्यो, एकचोटि कुरा चल्यो त सक्यो, आइहाल्छु भन्दो रहेछ जो पनि,
होइन। अटो त म कुरा पार्नु जान्दिनँ।
कुरा पार्नु पनि जान्नुहुन्न होइन। त्यो एउटा ग्रहले पनि होला, तपाईँको कर्म पनि होला होइन।
खै
अब मान्छेले एउटा बिहे गर्नलाई कति समस्या छ, तपाईँको 5वटा 6वटा 7वटै भइसक्नु आँटिसक्यो, अझै आउनलाई तयार आउँछु भनेर घरमा आएर चाहिँ तरुल रोपेर गयो भन्नुहुन्छ
पाँचवटा त भइसक्यो, अब आउँदा छवटा,
6वटा।
अब सातवटै पुर्याउनु पर्छ होला।
यो छतर जोरपाटी गाउँपालिकाको त तपाईँ त सबैभन्दा बढी बिहे गर्ने पर्नुहुन्छ है क्या जस्तो होइन।
अँ नामीमा पो पर्छ क्या।
तपाईँलाई त साँच्चै गाउँपालिकाले पछि पुरस्कार दिन बेर छैन, सबैभन्दा बढी बिहे गर्ने भनेर नि सरकारले नि।
अँ हो नि, अब हेरौँ,
अनि अब को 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 होला त लु भन्नु त, तपाईँ जति धेरै बिहे गर्ने मान्छे छ त यहाँ अर्को? तपाईँले बुझेको कोही छ त तपाईँको उमेरको मान्छेहरू?
थाहा छैन। त्यो तिन तले दाजुले चाहिँ 3वटा ल्यायो,
अरू त छैन।
अनि इन्जोले नि 4वटा कि 3वटा कति ल्यायो दिनु पर्यो।
भनेपछि तपाईँमा अब के खुबी छ? छन् चाहिँ गोप्य खुबी छ होइन, के छ मान्छे मनी लाउने कि यसो मणि मन्त्रहरू चलाउनुहुन्छ होला हौ तपाईँ?
छैन हौ, छैन हौ, कसो अरे?
मणि मन्त्रहरू चलाउनुहुन्छ
म केही नै जान्दिनँ, त्यस्तो नपरोस् पनि, खुसीको कुरा छ नि त आजकल।
यसो हेरो के मणि मन्त्र लगाइदिनुहुन्छ होला, अनि त्यही भएर मरिहत्ते गर्छ क्या तपाईँलाई।
देख्नु नसुन्नु यो कुरै नगर न, त्यस्तो चाहिँ म जान्दिनँ पनि गर्दिनँ पनि कि। अब कुरा कुरा आउँदा कुराले अनि आउँछ नि त, खै आउनै खोज्छन्। खै यहाँ तल झमाकिने कुरा गर्दै थियो, ऊ पनि आएको छैन, अब यतैबाट आउँछ भने किन कुरा गर्नु भनेर म चुप लागेको।
ए दुई तिनतिरबाट पो आउने भएको छ, एकतिर होइन दुई तिनतिर अझै।
अँ अँ
ए भगवान हो,
आएको फेरि
होइन त्यो एउटा त लु तरुल सरुल रोपेर गयो हेरिसक्यो घरमा भन्ने, फेरि अर्कोतिरबाट पनि आउँछु भनिरहेछ। आमामामा हो काका, के यसो गरिदिउँ, यो पालि चाहिँ झ्यापै दुइटा ल्याउँ, 7वटा पुग्छ, त्यहाँदेखि नगरौँ, लास्टमा चाहिँ जति आउनु खोजे पनि नगरौँ, त्यहाँदेखि 7वटा चाहिँ पुऱ्याइदिउँ एकैचोटि।
एकैचोटि उसले बोले सुना त बोल्दै थियो र पो बाक्ली पाताली भन्दै कुट्थ्यो, म त सक्दिनँ नि त कुट्नु, ऊ बाजिहाल्छ।
भनेपछि एउटा होइन, अब दुई दुईवटा पो एकैचोटि अहिले आउनु खोजिरहेछ। होइन हौ काका, यसो गरौँ, अब जे पर्ला पर्ला होइन, अब 7वटा पुऱ्याउने कुरो हो, एकैचोटि दुईवटा ल्याउँ, अब 6वटा त पुगिहालेछ होइन, 6वटा, 6 7वटा, अब दुईवटा ल्याउँदा 7वटा पुग्यो होइन।
पुग्छ।
मिल्ने भए त ल्याउनु हुन्थ्यो 7वटा। फेरि बाँच्छन् होला है, फेरि बाजेर
त्यही त, तिनवटा गोरुको हल्दी बलियो, हल बलियो अरे, दोडे नि घर बलियो भन्दा भन्नु चाहिँ बात छन् क्या आइमाईको जात।
नबाजेदेखि चाहिँ घर बलियो है।
घर बलियो अरे। अनि बलियो बुढो त बलियो छ, ड्याम ड्याम मान्छे बाक्ली पातली भन्दै
बाक्ली पातली भन्ने, तपाईँ सक्नुहुन्न।
बाघाको छालामा स्याहारको राणीहरू बाक्ली पातली भन्दै।
अनि भनेपछि अहिले अब तपाईँले तत्कालै चाहिँ नि फेरि ल्याउने चाहिँ कहाँको पो अरे?
सोमबारेको हौ।
सोमबारे भने कहाँ हो?
ऊ तराई नि।
तराई।
पथरी खेलपट्टितिर।
भनेपछि मधेसको मान्छे पो ल्याउनु भएको तपाईँले? के गर्नुहुन्छ अब ल्याउनु भयो भने? मधेसको मान्छेले त काम गर्नु जान्दैन पहाडमा,
किन जाँदैन, अलि एक वर्ष चाहिँ सक्दैन पानी लागेर
गाह्रो हुन्छ नि काम गर्नु। तराईको मान्छे प्रथम कुरो हिँड्नै जान्दैन।
मुस्किलै पर्छ होला नि, तर मनको कुरा हो सबैभन्दा।
यहाँ सुन्नु न, हिँड्नै जान्दैन तराईको मान्छेहरू। तराईको पाहुनाहरू यहाँ आएको बेला भुइँ छाम्दै भित्ता छाम्दै चार पाउले हिँडेको त तपाईँले देख्नु भएको छ।
होइन, यसरी समाएर हिँडेको पनि देखेको छु मैले नि, त्यो माथि पोथी माइली त्यसरी हिँड्यो, पछाडि त मेरी आमै केहीले भ्याएन।
त्यस्तो अनि बिजोग पाप हुँदैन यो गाउँमा ल्याउँदा? अनि त्यसरी हिँड्छ भने दुःख हुन्छ होला भन्नु खोजेको क्या। अब के गर्नु, मरिहत्ते नै गर्दो रहेछ तपाईँलाई।
होइन, बसेर घरमा यसो
अनि फेरि अब नल्याउनु भन्दा पनि फेरि होइन।
बसेर घरमा मात्रै गरिदियो भने बाहिर त गर्छु नि त म बिस्तारो।
घरमा तपाईँलाई के को आवश्यकता? घरमा चाहिँ खास अहिले आवश्यकता?
तिमी बिहान बेलुका जस्तो खुत्रुक पाहुना जस्तो आएको जस्तो होइन त। अब म त
त्यो पनि हो हुन त
सबै कुरा आफैले गर्नु पर्यो। अब गाई भैँसी ठिक छ, तिनीहरूले अघाउनु नि पर्यो।
आवश्यकता। या त्यो भैँसी एकचोटि ब्याउने कुरो थियो नि, ब्यायो?
बिहे अस्ति भदौमा बिहा त, अनि गाई अस्ति
त्यो सानो एउटा गाई थियो, त्यो पनि ब्यायो?
माघमा बिहा त।
म नआएको पनि धेरै भएछ काकाहरूकोतिर। म आउँछु एक दिन, अब फेरि नयाँ काकी ल्याएको बेला आउँछु।
के गर्नु
पक्कै अब ल्याउनु आउनु नै आउँछु कि आउँछु भन्छ भन्नुहुन्छ, पक्कै आउने नै रहेछ। अब आएको बेला हेर्न आउनु पर्यो होइन। अनि गाईहरू ब्यायो, भैँसी ब्यायो, कति दुध दिँदैछ?
अब कति स्याहार्नु त कमारा त हो नि दुध त, अनि धेरै स्याहार्नु सक्यो धेरै नै आउँछ, त्यति अलिअलि मलाई बेच्दिनँ, खानु पुगिजान्छ अहिले।
अनि दही घिउ भइहाल्छ। घिउ कतिको पर्दो रहेछ भैँसीको चाहिँ?
ठिकै छ, 2-4 महिना छ।
ल काका, अब तपाईँ कहाँ पुगेर आउनुभयो थियो, बाटोमा भेटेँ, एकछिन अलमलाएँ होइन, र पनि अब नयाँ सूचना पनि पाइयो, फेरि अर्को काकी ल्याउँदै हुँदो रहेछ, खुसी लाग्यो होइन। अब अर्को काकी ल्याउँदा 6वटा हुन्छ, अर्को थप्दा 7वटा, भरिसक सम्भवतः मिल्ने भए त 7वटा पुऱ्याउनु हुन्थ्यो दुईवटा ल्याएर होइन। र पनि त्यो पनि अब पक्कै तपाईँको अवश्य 7वटा चाहिँ पुग्ने छ भन्ने नै हामीले चाहिँ सोचेका छौँ। ल ठिकै छ, पछि अब अर्को नयाँ काकी आएको बेला तपाईँको घरमै आउँछु, त्यतिखेर फेरि भेटौँ ल है त काका। ल ल छुटौँ ल काका अब ल।
ल ल ल ल ल ल ल।